नगर प्रमुख, हामी कलाकारहरूका अभिभावक सन्तोष चालिसेज्यू हाम्रो बिचमा आइसक्नु भएको छ। यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लायन्स क्लबका मल्टिपल GLT coordinator governor.
धेरै धेरै धन्यवाद महासचिवज्यू, कार्यक्रम सञ्चालक ज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि माननीयज्यू, त्यसै गरी कार्यक्रम सभापतिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र समस्त तीज कार्यक्रममा पाल्नुहुने आदरणीय दिदीबहिनी, दाजुभाइ, आमा बुबामा म विक्रम जङ शाह राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। विशेष गरी धेरै बोल्नुभन्दा पनि हामी आज रमाइलो गर्ने मोडमा छौँ। मन्त्रीज्यूको समयलाई पनि विचार गर्नुपर्छ। कलाकारहरूको यो छाता सङ्गठन राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगभग यो मैले मन्त्रीज्यूलाई जानकारी गराउनुपर्छ। विशेष गरी हामीसँग अहिले 77 जिल्लामा 60 जिल्ला लगभग चाहिँ हाम्रो सङ्गठन छ। त्यसै गरी विदेशमा अमेरिका लगायत धेरै देशहरूमा चाहिँ हाम्रो सङ्गठन छ। कलाकारहरू विशेष गरी भन्नुपर्दाखेरि हामीले यो अप्ठ्यारो सप्ठ्यारोमा हिजो लकडाउनदेखि राहत बोक्दै आयौँ र हिजो कलाकारहरू गाउने, नाच्ने र नचाउने मात्रै होइन, हँसाउने मात्रै होइन, कलाकारहरूलाई चाहिँ चुनावको बेलामा मास जम्मा गर्न मात्रै होइन, कलाकारहरू एउटा राष्ट्रको गहना भन्दा पनि कलाकारहरू राष्ट्रको अभिन्न अङ्ग हुन् भन्ने कुराहरूमा चाहिँ विशेष ध्यान जाओस् भन्ने पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी कलाकारहरू एउटा चुनावको बेला अथवा अन्य चाहिँ भेला गर्ने बेलामा मात्रै नभइकन कलाकारहरूको हक हितको लागि लागिरहेको संस्था यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई विशेष गरी मन्त्रीज्यू लगायत राष्ट्रको चाहिँ एउटा प्रतिनिधित्व गर्दै आउनुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। विशेष राष्ट्रिय सङ्गीतकर्मी सङ्घ एउटा कलाकारहरूको छाता सङ्गठन हो, तर हामी अघि पनि हाम्रो पूर्व वक्ता हाम्रो सहकोषाध्यक्षज्यूले भन्नुभयो, हिमाल पहाड तराई जो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो सङ्गठन त्यो विस्तार भएको छ। यसलाई चाहिँ विशेष रूपमा कलाकारहरूलाई हरेक वीर मार्गमा हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घले आवाज उठाउँदै आएको छौँ। कलाकारहरूको चाहिँ विकास बोर्डको लागि आवाज उठाउँदै आएको छौँ। कलाकारहरूको चाहिँ अप्ठ्यारो सप्ठ्यारोको लागि आवाज उठाउँदै आएको छौँ। कलाकारहरूको गाह्रो साह्रोमा चाहिँ हामी घर दैलोमा जाने कोसिस गरेका छौँ। यसको लागि पनि नेपाल सरकारले चाहिँ पहल गरिदिनु भयो भने नेपाल सरकारसँग चाहिँ हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कलाकारको छाता सङ्गठन सहकार्य गर्ने हिँड्ने वातावरण बनाइदिनु भयो भने हामी अझ गौरवमय हुनेछौँ र अझै हामी सहज सहज ढङ्गले चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुराहरूलाई पनि जानकारी गराउन चाहन्छु र अनुरोध गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रममा पालिदिनु भयो र यो प्रमुख अतिथिको भूमिकामा निर्वाह गरिदिनु भयो। विशेष गरी मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद, लक्ष्मी परियारज्यूलाई धेरै धेरै धन्यवाद, हाम्रो केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै मैले धेरै बोल्नुभन्दा पनि आज नाच्ने मोडमा हुनुहुन्छ दिदीबहिनीहरू, रमाइलो गर्ने मोडमा हुनुहुन्छ दाजुभाइहरू, विशेष गरी फेरि पनि हरितालिका तीजको हार्दिक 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 मङ्गलमय शुभकामना टक्राउँदै म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्षको हैसियतले यहाँहरूसँग अहिले बिदा माग्न चाहन्छु। गल्ती कमी कमजोरी भए क्षमा दिनुहोला। हस्त धन्यवाद। जय राष्ट्रिय सङ्गीतकर्मी सङ्घ।